पोखरेलीहरूको एउटा फेमस डाइलग छ नि, मेरो त कोठाको झ्यालबाटै माउन्टेन भ्यू छ, किन ट्रेकिङ जान पर्यो, प्यास लाग्दा कुवा किन धाउन पर्यो, फोटोमै पानी हेरे हुन्न र। बिहान 6 बजेदेखि 3 बजेसम्मको मर्निङ ड्युटी सकेर मेरो यात्रा सुरु हुन्छ लेकसाइड स्ट्रिट नम्बर 9देखि तान्तिङ स्ट्रिट नम्बर 9सम्म। यात्रा भने त्यति सजिलो थिएन। तान्तिङ नाम जति सजिलो, बाटो त्यति नै अप्ठ्यारो, उकालो ओह्रालो एकदम बोर लाग्दो। बाटो हेर्दा लाग्छ only for cross fire and dirt bike। स्कुटरमा जाने त सोच्दै नसोच्नुहोस्। बल्ल तल्ल गरेर लड्दै पड्दै 2 घन्टापछि तान्तिङ पुगियो। 1200को प्याकेजमा डिनर, ब्रेकफास्ट र लन्च, क्या गजबको डिल। आगो तापियो, मकै फुला खाइयो, रमाइलो बसाइ भयो। पारी सिक्लेस गाउँ अन्नपूर्ण हिमालको काखमा झिलिमिली बत्तीमा सजिएको थियो। मनमनै सोच्दै थिएँ, जिन्दगीमा केही एडभेन्चर गर्नलाई गट्स चाहिन्छ, बाँकी त भोलिको कथा मात्र हो। भोलिपल्ट बिहानै 4 बजे तान्तिङदेखि कर्पुको ट्रेकिङ सुरु हुन्छ। ठाडै उकालो बाटो, बाटोमा पानीको धाराहरू भने त्यति भेटिँदैन, पानी लानलाई नबिर्सिनु होला। हिमालको त्यो अमूल्य दृश्य हेर्दा 5 घन्टाको पैदल यात्रापछि कर्पु डाँडाबाट जुन भ्यू देखियो, त्यसको त के कुरा गर्नु। हुन त गाडी नै माथिसम्म पनि आउँछ, तर हामी चाहिँ हिँड्ने प्लान गरेरै गएको थियौँ। त्यो मेहनत पछिको फल कति मिठो, कति मिठो। सानो पोखरीमा त्यो सबै हिमालको छाया जसरी अटाएको छ, त्यसरी नै मेरो फोनको स्टोरेजमा किन सबै भिडियो अटाउँदैन। यो हिमाल सधैँ देखिरहेको भन्दा निकै भिन्न थियो। लगभग 3000 मिटर माथि रहेको कर्पु डाँडा पोखराबाट जम्मा 4 घन्टामा पुग्न सकिन्छ। त्यो तिम्रो झ्यालबाट देखिने हिमाल र यो चिसो हावा चल्ने डाँडाबाट देखिने हिमाल एकदमै फरक छ, त्यसैले मैले भनेको।